सबैजनालाई ज्योतिको सन्तान टिभीमा स्वागत गर्दछु। यसै च्यानलमा तपाईँ जोडिनु भएका पुरानो हुनुहुन्छ, यसमा लाइक सेयर सब्सक्राइब गरेर अरू ठाउँमा धेरै ठाउँमा पुर्याइदिनु। धेरै आत्माले सुन्नुपर्ने कुरा, धेरै आत्मा बाँच्न पर्ने छ, धेरै आत्माले परमेश्वरको महिमा गर्नु छ। नयाँ हुन्छ नि आज सब्सक्राइब गरेर लाइक सेयर गरेर जोडिन सक्नुहुन्छ। यो आजको भिडियोको शीर्षक छ। आजको भिडियोको शीर्षक चाहिँ म तपाईँको अगाडि भन्न गइरहेको छु। तपाईँको अगाडि भिडियोको चाहिँ शीर्षक लेखिएको वचनको म जोडेर यस वचनमा म त्यसलाई म्याच गर्ने शब्दहरू तपाईँको अगाडि राख्नेछु। वचन चाहिँ मत्ती 19:24 मा लेखिएको छ। के लेखिएको छ भन्नुहुन्छ भने, धनी मानिस स्वर्गमा राज्यमा छिर्नुभन्दा त सियोको नातिमा ऊँट छिरे बराबर हुन्छ भनेर कसले भन्नु भन्दा यीशुले भन्नुभएको। किनभने धनी मान्छे भनेर धनी मान्छे चर्चमै आउँदैन भनेको नि होइन। मेरा प्रिय जनहरू, परमेश्वरका जनहरू, तपाईँलाई म धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ, म पनि तपाईँलाई धेरै माया लाग्छ, धेरै राम्रो लाग्छ। हामी एउटै बाउको एउटै परमेश्वरका छोराछोरी हौँ। तर तपाईँ पैसा नकमाउनु, धनी मान्छे चर्चमा नआउनु, गरिब गरिब भेला भएर नाच्ने गाउने भन्न खोजेको होइन। सङ्गति गर्ने धनी मानिसले पहिला प्राथमिकता रुपियाँ पैसालाई दिएको कारणले स्वर्गको राज्यमा छिर्न सकेन। किन त? उसलाई पहिला प्राथमिकता दियो, यीशुलाई नदिइकन यसैमा भर पर्यो के, त्यही पैसा रुपियाँमा भर पर्यो। मैले रुपियाँ पैसा कमाएको छु, पैसा कमाएको छु, सुन चाँदी पनि छ, मेरा गाडीहरू सबै कुराहरू सरसामान मेरा सबै सामान छन्, म यसैमा भर पर्दा केही फरक पर्दैन होला नि त, यसैमा भर परेर अनि म स्वर्ग जान सक्छु कि भन्ने आस्था राखेको कारणले गर्दा धनी मान्छे स्वर्गमा छिर्नुभन्दा त सियोको नातिमा ऊँट छिरे बराबरै हो भनेर परमेश्वरको वचनले यसरी व्याख्या गर्छ। परमेश्वरको वचनले, मैले भनेको होइन यो। फेरि म तपाईँलाई भन्न चाहन्छु, मत्ती 19:24 मा लेखिएको छ। मैले यत्तिकै हावा कुरा बोलेको छैन है, तपाईँको अगाडि बोल्न पनि हुँदैन, हावा कुरा बोल्न पनि हुँदैन। जुन वचन अनुसार हामीले त्यो शब्द मिल्ने शब्द मात्रै बोल्नुपर्छ। आज तपाईँ र म कतातिर राखेका छौँ त हाम्रो भरोसा? रुपियाँ पैसातिर सबै कुरा भरोसा, यसले सबै कुरा गरिहाल्छ, यसले मलाई बिरामी भयो उपचार गरिहाल्छ, ठाउँको ठाउँ मलाई एम्बुलेन्स यहाँ लान्छ, मेरो घरमै कार छ, ठ्याक्कै हस्पिटलको एम्बुलेन्स यहाँ पुर्याउँछ, मलाई केहीको अभाव हुँदैन, मलाई जसले मागे नि भर्खरै पैसा दिइहाल्छ, मेरो चाहिँ 90 80 लाखको 90 लाखको गाडी छ, कसले पत्याउन्न मलाई भनेर चाहिँ त्यसले कुन व्यक्तिले कसरी सोचेर के कुन अर्थले कतातिर दिमाग लगाएर सोच्यो होला त? हुनसक्छ मानिसहरू यस्तै हुनसक्छ। घमण्ड, घमण्ड भनेको रुपियाँ पैसामा घमण्ड देखाउने, देख्ने, पैसालाई घमण्ड देख्ने, योभन्दा मालिक अरू कोही छैन, बचाउने कोही छैन, बचाउने नि यही हो, हराउने नि यही हो, जुटाउने नि यही हो, पैसा हो, यहाँभन्दा अरू विकल्प हाम्रो जीवनमा केही छैन भन्ने व्यक्तिलाई यो चुनौतीपूर्ण हो यो भिडियो है। आज धनी कतिपय क्रिस्चियनहरू परमेश्वरका जनसँग नि धन सम्पत्ति हुन सक्छ, प्रभुले दिएको धन। तपाईँले यस्तै किसिमको घमण्ड गर्नुभयो भने उहाँले खोस्न पनि सक्नुहुन्छ। जोसँग छैन म त्यसलाई म जोसँग छैन त्यसको खोसेर जोसँग छ त्यसलाई दिनेछु भन्नुभएको छ। एक सिक्का दिने नोकरलाई के भन्नुभयो? 5 सिक्का हुँदा थपिदिनु भयो ल। र एक सिक्का हुने दिनुभएको थियो, उसले मिहिनेत गरेन, पैसामा गरेन र त्यत्तिकै राखिरह्यो। त्यो सिक्का खोसेर फेरि हुनेलाई दिनुभयो ल। र म खोसिने उहाँले खोस्नुहुनेछ। हामी घमण्ड भयौँ भने, हामी त्यही रुपियाँ पैसामा घमण्ड गऱ्यौँ भने, हामीले परमेश्वरलाई दिनुपर्ने प्राथमिकता उहाँलाई दिने, उहाँसँग सम्बन्ध राख्ने, उहाँसँग चाहिँ मिलाप गर्ने हाम्रो चाहिँ सङ्गति अनि भेटघाट होइन, अनि परमेश्वरलाई दिनुपर्ने कुरा, उहाँमा राख्नुपर्ने आस्था पक्का भरपुर हामीले राख्न सकेनौँ र दायाँ बायाँ हामीले सोच्न थाल्यौँ भने हामीलाई भयो भने उहाँले दिनुभएको रुपियाँ पैसा हाम्रो स्वास्थ्य होइन, हाम्रो सबै कुरा उहाँले खोस्न पनि सक्नुहुन्छ। तपाईँलाई हामीले कुनै कुनै ग्यारेन्टी गर्न सकिँदैन। उहाँसँग हामीले कम्पिटिसन गरेर च्यालेन्ज गरेर परमेश्वरसँग हामीले के पनि गर्न मिल्दैन। उहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँले दिनुभएको कुरा लान पनि सक्नुहुन्छ। तपाईँ र आज म हुँ भनेर घमण्ड गर्न हुँदैन मेरो प्रियहरू। म तपाईँलाई यो चुनौती दिन चाहन्छु, परमेश्वरका जन हो, तपाईँहरूले सुन्न पनि र बुझ्न पनि जरुर कुरा हो। तपाईँले यो कुरालाई सेयर गरिदिनु भयो भने अरूले पनि घमण्ड छन् भने होइन, परमेश्वरमा घमण्ड छन् भने अनि परमेश्वरभन्दा बाहिरको कुरालाई धेरै प्रेम गर्छन्। येशूलाई चाहिँ खासै व्यवस्था गरेर होइन, संसारको कुरालाई प्राथमिकता राख्न खोज्ने, संसारका मानिससँग धेरै सङ्गति गर्ने, धेरै हेलमुल गर्ने, प्रभुको कुरालाई थोरै समय दिने अनि उहाँलाई व्यवस्था गर्ने, पछाडि पार्ने यस्तो काम गर्नुभएको छ भने यो काम नगर्नु होला, अबदेखि सुध्रिनु होला। किनभने तपाईँ र हामी स्वर्ग जानु छ, येशूसँग मिलाप हुने छ। पिता पुत्र र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएर हामी उहाँका भएर, उहाँका सन्तान भएर अनि उहाँलाई हामीले आफ्नै बनाएर किनेको काम चाहिँ, किन्नु भएको चाहिँ बिना कामको हुनसक्छ है, कुनै लाभदायक हुन सक्दैन। तपाईँ र मैले उहाँको वचनलाई कुन तरिकाले हेरेका छौँ है? धनी मान्छे र धनी मानिसले स्वर्गमा जान भन्दा त ऊँटमा, सियोको नातिमा ऊँट छिर्छ भन्न सकिन्छ हामी। र त्यसको तुलना गर्नु उहाँले तुलना कस्तो छ, त्यसको चाहिँ महत्त्वपूर्ण कुरा, रहस्यमय कुरा हामीले बुझ्नलाई खाँचो छ। मेरा परमेश्वरका प्रियजनहरू, कति गाह्रो छ बुझ्नलाई है। त्यो सियो कत्रो हुन्छ अनि त्यत्रो बडा ऊँट चाहिँ गाई भन्दा ठुलो, भैँसी भन्दा ठुलो ऊँट चाहिँ छिर्ला त, त्योसँग तुलना परमेश्वरले गर्नुभएको छ। त्यस्तै हो तपाईँ र म आज त्यस्तै काम गऱ्यौँ भने हामी त्यस्तै तुलना पुग्छौँ। हामी स्वर्गको राज्यमा पुग्न भन्दा त होइन, धनी मान्छे त घमण्ड हुन्छ नि त, सबै कुरा भएको कारणले गर्दा होइन, झुक्दैन ऊ कसैसँग, झुक्दैन ऊ। आइज, तँभन्दा म के कम छु र, होइन, तँभन्दा मेरो के छैन र, मेरो फल्ना मेरै मान्छे हो, मेरो फल्ना मेरै मान्छे हो, ऊ पनि मेरै हो, सबै मेरो आफन्त, अलिकति लाई खाएका हुने खाने होइन, पैसा खेलाउने होइन, त्यस्तो खालको मान्छे मसँग छन्, तैँले के गर्छस् मलाई, तँसँग को छ, आइज तैँले के गर्छस्, आइज लरम भन्ने खालका मानिस छन् भने आजदेखि तपाईँहरूले त्यो मानिसलाई चेतावनी दिनलाई लाग्छ गएर त्यो व्यक्तिहरूसँग पुग्न सकोस्। आज हामी विश्वासी पनि छैन भनेर म ज्ञान दिन सक्दिनँ। मेरो प्रियजनहरू, कतिपय हुनुहुन्छ होला, सुध्रिनु होला, मौका छ, सुध्रियो, अझै सुध्रिए पनि प्रभुले क्षमा गर्नुहुन्छ तपाईँलाई, मलाई। अनि प्रभुले जो पाप पश्चाताप गरेर उहाँले घुँडा टेकेर उहाँसँग फर्केर आउनेलाई होइन, उहाँले अनन्त राज्यको भागदार बनाउनलाई उहाँले पर्खिरहनु भएको छ। परमेश्वरले कहिले पनि रिसलाई लिइरहनुहुन्न। अनि चाहिँ प्रेम भएको परमेश्वर, प्रेमले कहिले पनि घमण्ड गर्दैन, प्रेमले खराबीको हिसाब पनि राख्दैन है, प्रेमले खराबीको हिसाब राख्दैन भनेछ। प्रेम कस्तो हुन्छ उहाँको प्रेम? हामीले खराब गरे पनि उहाँले हामीलाई माया गर्नुभयो। किन माया गर्नुभयो, के माया गर्नुभयो? उहाँले क्रुससम्म उहाँ आज्ञाकारी हुनुभयो, पिताको आज्ञाकारी हुनुभयो, क्रुससँगै, क्रुससम्म, मृत्युसम्म। तपाईँ र हामी आज एउटा मान्छेले काम लगाएर सक्दिनँ म, तेरो के न काम गर्ने, तेरो नोकर हो र म तेरो काम गरिरहनलाई, तैँले के दिएको छ मलाई, के काम छ लाग्छ अहिले मलाई, त तेरो काम गर्नलाई भनेर हामी जवाफ दिन्छौँ। येशूले जवाफ दिनुभयो, कुनै बेला थुक्दा, कुट्दा, घिसार्दा, लात्ताले हानेर पर पुर्याउँदा, ल यो के हो भन् भनेर आँखा छोप्दा होइन, अनि कति कुराहरू भनेर उहाँलाई लालचना लागेको थिए येशूलाई है। तपाईँ र मलाई त्यस्तो लालचना लागेको छैन अहिलेसम्म, कसैले लात्ताले कुटेर थुकेर घिसारेको छैन है। अहिले हामी कस्ता व्यक्ति हौँ त? हामी त्यो सहन सक्छौँ कसैको? त्यो परिहार सहनुपर्छ। तपाईँले म पछि पर्न हुँदैन येशूको नाउँमा है। फेरि अन्त जाँड खाएर लड्नु भनेको होइन। उहाँको नाउँमा चाहिँ कहिले के गर्यो भने हामी बोल्न हुँदैन, उहाँसँग चुन्न हुँदैन, उहाँलाई हात उठाउन हुँदैन, उहाँलाई बोली फर्काउनु हुँदैन। हामी कुन यो त्योभन्दा अगाडि तपाईँलाई गर्नुभन्दा अगाडि येशूलाई गरेका हुन् तिनीहरूले भनेर तपाईँले मैले जान्न आवश्यकता छ। तिनीहरू त्यो काम मलाई होइन, येशूलाई, तिमीहरूलाई होइन, तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि तिनीहरूले मलाई गरेका भनेर येशूले भन्नुभएको छ। मलाई भन्नुभएको छ येशूले, फलाना व्यक्तिलाई भन्नुभयो, तिमीहरूलाई घृणा गरेको गर्नभन्दा अगाडि तिनीहरूले मलाई घृणा गरेको हो भनेर भन्नुभएको छ। त्यसैले तपाईँ र म कसैले हामीलाई नराम्रो कुरा लालचना लाएर थुक्छन्, कुट्छन्, हुँदै नभएको कुरा, हामीले सोचेकै नसोचेको कुरा पनि हो भनेर कसैले हामीलाई लाउँछन् भने त्यो पाप, त्यो परिणाम तिनीहरूले आफैले भोग्छन्, तर त्यो कुरा चाहिँ उहाँले उहाँलाई गरेको हो। हाम्रो येशूको खातिर धार्मिकतालाई पछ्याएको कारणले गर्दा हामीलाई त्यो पनि लाउन सक्छन्, अभियोगता लाउन सक्छन्, तर हामीले नगरेको दोष, नगरेका काम, नगरेका गल्ती त्यसमा प्रुफ प्रमाण हुँदैन।
अनि येशूले हामीलाई बाटो देखाउनुहुन्छ, त्यस्तैबाट अलग हुनलाई, त्योबाट चाहिँ निक्लिनलाई उहाँले बाटो माध्यम देखाउनुहुन्छ। उहाँलाई प्रार्थना गर्नुपर्छ, उहाँमाथि सम्पूर्ण कुरा हामीले राख्नुपर्छ, परमेश्वरलाई भरोसा गर्न सक्नुपर्छ। तपाईँ र म आज यसरी यो गऱ्यौँ भने हामी अनि स्वर्गको राज्यमा जानलाई सजिलो हुन्छ। नत्र भने धनी मान्छे स्वर्गमा राज्यमा छिर्नुभन्दा त सियोको नातिमा ऊँट छिरे बराबर हुन्छ। त्यही चाहिँ एउटा शब्द उहाँले बनाउनको, त्यसमा दृष्टान्त भनौँ, त्यसमा चाहिँ मिलाउने शब्दहरू उहाँले भन्न खोजेको चाहिँ के हो, कस्तो गाह्रो होला। तपाईँले एकपल्ट सोच्न पर्ने कुरा, गम्भीर कुरा छ, सजिलो छैन स्वर्गको राज्यमा छिर्नलाई त। भने सियो कस्तो होला भने ऊँटको तुलना गर्नुभएको छ। ऊँटको तपाईँलाई मलाई कसरी छिर्ने, कसरी पुगिन्छ र कसरी पुगिन्न भन्ने कुरा उहाँले स्पष्ट भन्नुभएको छ। स्वर्गको राज्य छिर्नलाई चाहिँ सजिलो छैन मेरो प्रियहरू। सजिलो छ, हामी हाँस्दै त्यत्तिकैमा खुसी, कहिले हामीलाई रुनु पनि पर्छ, दुःख पीडा पनि दिन्छ व्यक्तिहरूले, हाम्रो आफन्तजनले दिन सक्छन् हामीलाई, टाढा पनि जानु पर्दैन। हामीलाई मन दुखाउनलाई, हामीलाई चित्त दुखाउनलाई, हरेक कुराबाट तनाव दिनलाई हाम्रो आफन्त भए पनि हामीलाई सताउनु आउन सक्छ। त्यो भएर तपाईँ कस्तो हुनुहुन्छ, कतिको आशा, कतिको भर, कतिको भरोसा, कतिको चाहिँ उहाँसँग चाहिँ तपाईँ जीवन प्रार्थना गर्नलाई अगाडि बढ्नुहुन्छ कि निराशा भएर रोएर बस्नुहुन्छ, सरापेर बस्नुहुन्छ, त्यो तपाईँको हातमा छ। स्वर्ग जान मन छ भने धैर्य हुनुपर्छ, सिक्नुपर्छ धैर्य हुनलाई। तत्कालै कुनै कुरा हुँदैन। आज हामीलाई विश्वासी हुँदैमा सबै कुरा भरिपूर्ण भएको छैन नि त। हामी सोचे जस्तो कुरा भएको छ, उहाँले सोच्नुभयो भने, उहाँले दिनुभयो भने हुन्छ, उहाँले दिनुभयो भने हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, जसलाई पनि हुन्छ, जुन व्यक्तिलाई हुन्छ। जुन व्यक्तिले उहाँको आज्ञाकारी गरेर मानेको छ, जुन व्यक्ति वचन अनुसार हिँडेको छ, वचनदेखि डराउँछ, वचन पालना गर्छ, अरूलाई सिकाउँछ, त्यही अनुसार जीवन जिउँछ भने तपाईँलाई मलाई कुनै कुराको अभाव हुँदैन। मलाई विश्वास गर्नेले कुनै कुराको, उत्तम कुराको खाँचो हुँदैन भन्नुभएको छ। उहाँलाई भरोसा गर्नेलाई कुनै उत्तम कुराको खाँचो हुँदैन, उहाँले पुरा गर्नुहुन्छ। आशा गर्नेलाई उहाँले पुरा गर्नुहुन्छ। आशा गरेर उहाँलाई हेर्नेलाई, उहाँलाई हेर्दै हिँड्नेलाई, अनि हामी संसारको रुपियाँ पैसामा घमण्ड गर्ने व्यक्तिलाई के हुन्छ त, के हुँदछ त? म तपाईँलाई फेरि भन्छु लास्टमा एकचोटि, धनी मानिस स्वर्गमा छिर्नुभन्दा त सियोको नातिबाट ऊँट छिरे बराबर हो भनेर येशूले भन्नुभयो। उहाँले भने होइन, येशूले भन्नुभएको यो मत्ती 19को 24मा लेखिएको छ। तपाईँले यो वचन पढेर मनन गर्नुहोला, यो दिमागमा केलाउनु होला, अनि यो हृदयमा पनि पाल्नु होला, त्यो शब्दहरू राखेर अनि घोषणा गर्नु होला। तपाईँहरूले यो गर्नुभयो भने, मैले गरेँ भने मलाई काम लाग्छ, तपाईँलाई काम लाग्दैन। मैले पालन गरेँ भने, यो कुरा मैले बुझेर अगाडि ल्याएँ, मेरो जीवनमा अगाडि उतारेर गर्न थालेँ भने मलाई नै हो। अनि तपाईँले गर्नुभयो भने तपाईँलाई नै हो। आफ्नो आफ्नो व्यक्तिमा भर पर्ने कुरा हो यो, गर्ने कि नगर्ने। गर्ने हो भने तपाईँहरू स्वर्ग राज्यमा छिर्न सक्नुहुन्छ। गर्नु भएन भने ऊ सियोको नातिमा ऊँट छिरे बराबर हो, सक्दैन छिर्न, गाह्रो छ। कहाँ छिर्छ? त्यत्रो ऊँट छ, भैँसी यत्रो ठुलो हुन्छ, नेपालको भैँसी यत्रो ठुलो हुन्छ, अनि उहाँ ऊँट त विदेशमा हुने ऊँटहरू ठुलो हुन्छ। नेपालमा ऊँट गए काहीँ काहीँ चिडियाखाना होला, अन्त छैन होला। गाउँघरमा कहाँ हुन्छ, चौरमा बस्तु कहाँ, बारीमा कहाँ चराउँछन् त, चिडियाखाना मात्रै हुन्छ। त्यो ऊँट कस्तो होला, अनि सियो कत्रो, नाति कस्तो होला, तुलना कस्तो छ, तुलना कस्तो गहिरो प्रकारको क्वेसन एन्सर भन्दामा होला मान्छेले होइन, कति गाह्रो छ पुरा गर्नलाई। त्यत्रो सियोको नाति त एउटा सियो धागो बस्न त गाह्रो हुन्छ, अनि ऊँट छिर्ला त? भन्नुभएको हामीलाई कठिनाइ छ स्वर्गको राज्यमा छिर्न। त्यही भएर त्यो काम गर्यो भने, उहाँले लगाएको काम गर्यो भने, उहाँले बोलेको कुराहरू पालन गर्यो भने महत्त्वपूर्ण, उहाँलाई चाहिँ अगाडि चाहिँ बढायौँ भने, उहाँलाई हेरेर अगाडि बढ्यौँ भने हामी चाहिँ सजिलो हुन्छ, सियोको नातिमा छिरे जस्तो कहानी हुँदैन है। धन्यवाद। म तपाईँको सबैको सामुन्नेमा यो भिडियोलाई तपाईँको अगाडि राख्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।